रातो रातो यत्रो यत्रो त कत्रो कत्रो देखाउँदैछु भने।
जाउँ न, बोटै जाउँ न अब। यत्रो यत्रो छ नि बोटमै।
अनि यहाँ को खाने को खाने छ। डान्स हान्दै मासु पोल्दैछ, मासु यस्तरी क्या यस्तरी दार्दैछ। स्वागत छ सबैजनालाई मेरो न्यू डे र न्यू भ्लगमा होइन। र हिजो चाहिँ हाम्रो फाइनली इक्जाम पनि सकिसकेको छ। आज चाहिँ फ्री छु म चाहिँ होइन। त्यही भएर अब चाहिँ घरमा बस्नु पनि अल्छी लाग्छ क्या। त्यस कारण चाहिँ म अहिले जोन साथीको घरतिर जाँदैछु। हिजो रातभरि पानी परेर हावा हुन्डीले आम्मामा सानो गरेर त सबै यतातिरको धान सानहरू लडाएर मकै सकै भाँचेर सबै यतातिर लामो लामो धानहरू सबै झरेर अनि बाटो पनि त्यही माथि हिलो हिलो यताको बाटोहरू एकदम पानीले गर्दा चाहिँ होइन एकदम हिलो भएको छ। ए हेर्न सक्नुहुन्छ पानी नै पानी जमिरहेछ। अलिकति म चाहिँ डाँडामा हिँड्दैछु, नभए सबै पानी नै पानी यस्तो छ हिलो। पानीले गर्दा गाइज हिजो चाहिँ एकदमै ठुलो पानी आयो क्या यतातिर, हावा हुँदा यस्तै होइन, बाटोमा हिँड्न पनि क्याच्याक क्याच्याक क्या सबै। अनि अहिले चाहिँ अब अल्छी लाग्छ घरमा पनि। जोन साथी पनि आउँछु भन्दै थियो होइन, आउँदै होला। ठिक्क हाम्रो भेट्ने ठाउँ हजुरहरूलाई थाहा नै छ कहाँनिर हो भनेर, तपाईँहरूलाई भन्नै पर्दैन। हाम्रो जहिले पनि भेट चाहिँ ठ्याक्कै हाम्रो पुलमा हुन्छ क्या फेरि। अनि कि ऊ छिटो आयो भने के भन्छ उसले पर्खिने, म छिटो आयो भने म पर्खिने क्या। बाटो चाहिँ अलिकति खराब खराबै छ यतातिर, ठिकै छ। उहाँ पर अलिकति अलिकति यता परतिर हल्का बाटो खराब छ क्या, पानी नै जमेको यो चाहिँ फेरि गाइज। टक्क भौडी बनाउनु भने त स्विमिङ खेल्नको लागि नि पानी जम्ने रहेछ, यति घाटी घाटी नै जम्थ्यो होला क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल जुन आइसकेको छ टक्क साइकलमा हाम्रो मिलन ट्याक्कै। अब यहाँ बस्ने ठाउँ पनि छ। र यो चाहिँ भाइरल पुल हाम्रो, तपाईँहरूलाई थाहा नै छ होइन। भाइरल पुलमा चाहिँ कतिको बाढी आएछ त भन्नुहुन्छ भने खासै बाढी त छैन त्यस्तो साह्रो।
त यस्तो उता जाने
चोक जाने हो र कसम
अनि कसम
अभी मजा आएगा ना भिड़ो।
मलाई जोनले चोक जाने भन्दै थियो, तर म चाहिँ होइन होला, कि त्यत्तिकै बोलाएको होला भन्दै थिएँ कसम। तर केही छैन, I will manage guys होइन। Sharing is caring,
अरे कहना क्या चाहते हो?
you know bro, John bro, you know. ल गाइज अब चाहिँ हामी ट्याक्कै जोनको घरमा गएर भेट्नुपर्छ है। अहिले चाहिँ हामी जाँदैछौँ बाटै बाटो।
A few moments later.
So final guys होइन, हामी चाहिँ अहिले के भन्छ अल्छी लागेर लाइन गएर एकदम होइन। सोन साथी पनि अहिले आइसकेको छ। भोलिदेखि चाहिँ जो उसको चाहिँ टक्क इक्जाम छ, हाम्रो चाहिँ सकियो र युनिकको चाहिँ भोलिदेखि इक्जाम छ। र अब चाहिँ हामी हल्का गर्मी भएर मौसमले नि आज च्यालेन्ज हानिरहेको छ क्या। अनि कोक ल फुटा त
छोड्दै
प्यास गर यार।
यस्तो यस्तो धेरै सोना
हट कोक खाइदिउँ एक एक बाइट।
लिन्छ।
Chess guys.
लिचीले त चल भाइ, लिची खाऊँ न।
अब लिची पनि आउँछ है पाकेको रातो रातो यत्रो यत्रो त कत्रो कत्रो देखाउँदैछु भने।
जाउँ न, बोटै जाउँ न अब। यत्रो यत्रो छ नि बोटमै।
अनि गाइज यो लिची चाहिँ हामीले नै सकाउन आँटेको लिचीको बोट। जोन भाइ यहाँ आइज न त, यहाँ आइज न। ए झापामा त यस्तो छ होइन, दुई तिनवटा टिपौँ त, केही नलागोस् भने जोन भाइ।
पाप साप सबै लागोस्।
खान्छस् कि जाने?
खान्छु नि, चार टिप्न।
दिन लु भयो दिनु
अब म नि त खानु पऱ्यो नि त।
जुन भाइ चाहिँ आफै दिएर खाएँ।
लिची टिप्दैछु गाइज म चाहिँ।
दिनु मलाई, म त नखानु पाएको
घरको मान्छे लिची खान्छ अरे।
अब त्यो एउटा
ल गाइस अब चाहिँ लिची खाँदै लाग्यो हामी चाहिँ होइन। कस्तो लाग्यो? अघि पनि प्रेमको घरमा लिची खाँदा खाँदा दाँत कुरिराख।
हरे घाँस काट्दैन ल, हरे घाँस ती यो आधे घाँस काट्दैन,
के के म त आउँदैन।
सुँगुर, ए सुँगुर फार्म हो,
काटिदिन्छ। सुँगुर मात्र नभने देखा न।
सुँगुरहरू मात्रै खाइछ। कति कति राख।
खासै रहन्छ अहिले, बच्चा बच्चा रहेछ। चचेको मासु पो मिठो हुन्छ त। जोन ओइ सुँगुर कहिले ढाल्ने? एक सर्टमा क्या भाला फेरि यम्मी क्या कस्तो दामी खा।
मैले हरे घाँस काट्दै ल।
Nice.
म घाँस काट्न आउँदैन, म घाँस काट्दिनँ।
रिङ रोडमा म सिकाइदिन्छु नि त, रिङ रोडमा अलिकति मात्र हौ।
के बोलेको गाइस, मलाई घाँस काट भन्छ अरे, म घाँस काट्न जस्तो देखिन्छ?
पलाएको घाँस हौ, पलाएको घाँस,
पलाएको घाँस हौ, ठुल्ठुलो हुन्छ, यस्तै हुन्छ, तर मात्रै काट्नुपर्ने।
कस्तो पलाएको घाँस हौ?
रोपेको घाँस खा।
ए ल्याङ न तेरै मैले म भ्लगलाई म ध्वस्त बनाइदिन्छु अरे।
एकचोटि काट्दा फेरि एकचोटि हुन्छ क्या।
यहाँ मलाई ब्ल्याकमेल हान्दैछ हौ।
हिँड्न त्यो त मानि
हिँड्न आउँदा चाहिँ छिटो।
होइन के गरिदिन्छु
टुला त ल्याउन
म घाँस काट्न आउँदैन, सुजनले काटिदिन्छ।
कर मेरे को जानता नहीं है।
गएको भन्नुहुन्छ भने चाहिँ जङ्गलतिर गएको बाटो ब्लक
खाँदै मालपानी लिएर है, मालपानी लिएर छ।
लिची खाँदै। मालपानी चाहिँ के हो भन्नुहुन्छ नि, अहिलेको उब्रेको कोकै फेरि। अब
आइयालाई हान्न, आइयालाई
ला मिस भयो, नभए कसम लिचीको दानाले हानेर यसलाई म पक्लकै बनाइदिन्थेँ क्या, अलिकति मिस भयो क्या।
अलिकति यसलाई साउले पूजा गर भन्न कि कुरा गरेको अरे।
यस्तै छ हरियाली गाउँतिर,
यस्तो कुरो गरेर त भ्लगमा भित्र हराएको त
थाहा छैन नि त हौ आएलाई केटाकेटी खा।
यस्तै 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 हाल्छ अरे कुरा गरेर तेरो भ्लगमा भ्यू चाहिँ कम आएको अरे, बुझिनँ।
म फेरि के खान्छु अब झापामा खाने भनेकै लिची आँप खै
ऊ भ्लगर हेर, भ्लगर।
कहाँ खाएको भन्दा नि
सेतोमारीमा, ए सेतोमारी भनेको छ, गाउँमा खाने भनेकै झापामा खाने भनेकै लिची आँप सुपारी त हो, अरू त के फल्छ र?
लौडाको छाल केरा फल्छ त कुशल,
अरू त केही फल्दैन। ए केरा बनेन, सरी
केरा खान्छस् कुशल?
खाँदिनँ, केरा धेरै खाने गु अड्किन्छ अरे क्या होइन।
के खान्छस् त? केरा खाम, जिम गर्ने मान्छेले त केरा खान्छ त जो नै होइन। सम्झाएन यसलाई केरा खाले जङ्गलमा गएर केरा, जङ्गली केरा खान्छ, जङ्गली जङ्गलमा गएर तँलाई जङ्गली केरा खुवाउँछु, अन्त जङ्गली केरा खुवाउँछु।
भरेदेखि म जिम पनि जोइन गर्नु पऱ्यो अरे केटा। भरेदेखि जङ्गली त अठ्या कोला खान्छस्,
अहिले हामी जङ्गल जान्छु, कुशललाई जङ्गली केरा खुवाउनुपर्छ।
त्यही त अठ्या कोला। जङ्गली केरा चाहिँ फेरि खोजेर खुवाउँछ अरे जोन भाइलाई। हामी चाहिँ जङ्गलतिर आइसकेको छौँ।
अहिले भरे खिचेको फोटो हालेको छ नि फेसबुकमा कुशलले।
यस्तै छ, यस्ता यस्तो हावादारी कुरा गर्छ केटाहरू।
यो कुरा सुन्न न, अहिले भर्खर खिचेको फेसबुक हाल्यो भने तर बे गरेको एक्स पनि फर्केर आउँछ क्या, त्यो फोटो हाल्यो क्या मैले खिचेको, त्यो बे गरेको एक्स पनि फर्केर अहिले भर फोटो खिचेको
ल अहिले चाहिँ हामी जङ्गलतिर जाँदैछौँ होइन। तर मेरो एक्स नै छैन नि त गा।
ओ तिमीहरू कहाँ आएको?
मैले हाल न फेसबुकमा, तेरो एक्स पनि फर्केर आउँछ।
तिमीहरू कहाँ आएको हौ भाइहरू?
हामी ओइ सुजन साथी, पहिला हामी पौडी खेल्नेको ठाउँमा गएर आउँ होला है, हेरेर आउँ। अब हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी चाहिँ सानोमा बचपनमा चाहिँ पौडी खेलेको।
कहाँ हो? म त बिर्सकेको ठाउँै।
फेरि यहाँनिर चाहिँ ग्राउन्ड, यता ग्राउन्ड कहाँ पो थियो, यहाँ कि क्या, यहाँ यतापट्टि ग्राउन्ड थियो होइन। अनि त्यसपछि त्यहाँ फुटबल खेलेर क्या कोही कोही बेला शनिबारतिर अब छुट्टी, स्कुल छुट्टी हुँदाखेरि म्याच हुन्थ्यो।
नगर न, हिँड्न यता भ्लगर होइन,
अनि जितेर चाहिँ टक्क अब के के खानेकुराहरू खाएर होइन, अनि पौडी खेल्न जान चाहिँ हामी उतातिर थियो।
हिँड्न, म त बाटै बिर्सकेँ। हिँड्न भ्लगर हिँड्न अगाडि, म त कहाँ थाहा बाटै बिर्सकेँ नि।
अब हामी जान्छौँ, तपाईँहरूलाई भिजिट गराउँछौँ। बाटो बिर्सिसक्यो अरे मैले नि त धेरै भयो यार जङ्गल, यो जङ्गलमा नहिँडेको पनि।
जे म आएकै छैन।
म पनि त धेरै भयो, म पनि धेरै पछि आएको त।
ए आइयालाई चाहिँ अगाडि हिँड्नु भनेको, आइया मुभी रनिङ
यो त जहिले आइरहेको छ, खै बाटो देखाउनु पर्ने। पहिला त कुना काप्ची थाहा थियो, अहिले त त्यति नहिँडेर होला थाहा छैन हौ। कस्तो हो यो माया भन्ने चिज।
नजानु भ्लगर
जङ्गलतिर अब हामी हाइकिङ गर्न जाउँ है, हाइकिङ जाँदैछौँ हामी।
हाइकिङ रुख चढ्न, हाइकिङ गर्छ नि धेरै यहाँ।
चढ्दिउँ यो रुख, यत्तिको रुख त चढिरह नि त हौ। पहिला निको
तैँले चढ्ने भनेको उसको रुख हो।
के भनेको केरा सुजन भाइले, तर के गर्नु फलेकै छैन।
यो फल्दैन, यो केरा फल्दैन।
यो त पहिल्यैदेखि यस्तै थियो होइन र।
यो ठाउँमा पर्छ त्यहाँ गाडी आउनु।
ए हाइकिङको लागि ठाउँ गाइज, पुल, बाँसको पुल गाइज।
यतिकै मात्र छ।
यो पुल त पहिला पनि थियो यार, म सानो केटाकेटी हुँदा पनि यो पुल थियो, अझैसम्म पनि छ र अब पछि पनि हुनेछ। यतातिर नआएको धेरै भयो नि त,
ठुलो भाइ, ठुलो ठुलो भाइ
जे होस् धेरै वर्षपछि आएँ नि त म। को खाइदिउँ यार अब गरिम भयो।
ठुलो म हुन्छ।
यहाँ को खाने को खाने छ।
अनुमतिले कुरा खान्छ
झन्डै सर्क्यो यार सुजन।
खान्न। यो खिच्चा हो क्या मान्छेको।
हाम्रो आइडिया
खाना छिटो हौ,
अमेरिका जानु नबोलास् नि अहिले राम्ररी
रुला चाहिँ अहिले दाइ कस्तो
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
सर्क्यो यो मर्छ अहिले। फर्स्ट टाइम फेरि के भन्छ को खाएर मान्छे मऱ्यो भन्दा कस्तो हुन्छ फेरि। फेरि पनि चेस ल हजुरहरूलाई, यो खाएकोलाई चाहिँ हाँस्नु आउँछ यार, नहाँसौँ न। के गर्न खोज्दैछ यहाँ?
हिँड्न। म थोरै खानु नि
राख्न त खानुपर्छ क्या भरे अहिले।
तैँले गर्दा कहाँ खाना भयो त।
झन्डै सर्केछु झन्। ल यो हो हाम्रो जङ्गल चाहिँ। धेरै धेरै पछि आएको क्या म यो ठाउँतिर नि, धेरै भन्दा नि लगभग कति वर्ष भन्नुहुन्छ भने म नआएको भयो यार, 3-4 वर्षभन्दा धेरै भइसक्यो। 3-4 वर्ष नै भयो होला यतातिर नआएको क्या। 3 वर्ष 4 वर्ष चाहिँ कन्फर्म म्याक्सिमम् चाहिँ त्यति भयो, त्योभन्दा अझै धेरै पनि मछिरले पो खान्छ भन्छ त हौ। आउने बित्तिकै त झन् त्यही माथि कटु लाएर आएको, मछिरले सकाउनै पर्यो। हाम्रो मेरो साथी खड्काको लागि हेर भाइ, तँ अस्ति गएको थिइस् कति कति पैसा तिरेर, तर त्योभन्दा राम्रो ठाउँ रहेछ क्या यहाँ। बोलाउँदाखेरि केटाहरूले त अस्ति गएको थिइस् नि, त्योभन्दा त कति लाखौँ गुणा राम्रो ठाउँ छ हेर भाइ। पौडी खेल्न पनि यहाँ पानी त्यति साह्रो फोहोर हुँदैन होला क्या, यस्तो दामी छ है। आइज यतातिर हामीसँग, तँलाई म हाइकिङमा ल्याउँछु नि, चिन्ता नगर न प्रसाद साथी। हाइकिङमा तपाईँ फ्रीमा, नो पैसा पनि पर्दैन क्या गाइजहरू होइन। मेरो साथी चाहिँ हाइकिङ गएको थियो, अनि एकदम त्यहाँको वातावरण चाहिँ पानी त्यहाँ स्विमिङ पुल चाहिँ एकदम फोहोर थियो, तर मैले त्योभन्दा राम्रो स्विमिङ पुल देखाइदिएँ क्या।
अरे कहना क्या चाहते हो?
आइज है खड्का भाइ, अब मेलामा भेट्नुपर्छ, मेलामा तँलाई म लिएर आउँछु नि, चिन्ता नगर न।
सुजनले खाएर भन्ने सकाइदिन्छ।
के के भन्दैन त तैँ? आधी थियो अरे होइन गाइस, सुजनले खाएर चाहिँ यति बनाइदियो अरे।
बोल्दै गर त भिजिन सक्यो
अहिले चाहिँ हामी कहाँनिर छौँ भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै रुखमाथि
होइन खाते ए जुठो पो हाल्छ उ त।
अब खान्छु त खाँदिनँ मैले त।
चढेर, जोन त पहिला यस्तरी हल्लिन्थ्यो नि, लचक लचक
अहिले
यता पनि खाँदिनँ मैले जुठो।
खाने नि। सेयरिङ is caring के भाइ। ए माथिबाट हामी हेर्दैछौँ नजारा शान्त जङ्गलमा, अनि रुखमाथि छौँ त हामी।
के माथि छ र
त्यो एकछिन मारेर गीत बजान।
गीत एकछिनमा सुन्नुपर्छ। अब तपाईँहरूलाई म डाइरेक्ट म सानोमा पौडी खेल्ने ठाउँ अहिले कस्तो भएछ म लिएर जान्छु है त।
पहिले चाहिँ सफा निलो थियो,
पहिला चाहिँ एकदम दामी थियो, पानी बबाल थियो होइन, अहिले त फोहोरै फोहोर भयो होला, लगभग कोही पनि खेल्दैन नि त अहिले।
कुशलले ओइ, कुशलले ओइ,
लगभग योभन्दा 3-4 वर्ष अगाडि चाहिँ राम्रो थियो, यहाँ 5-6 वर्ष अगाडि यहाँदेखि यो परपट्टि पनि थियो क्या, यो देख्नुभयो यो झाडीदेखि चाहिँ पल्लोपट्टि पनि थियो नि त्यो त्यो उयो उसमा
के 3-4 वर्ष 5-6 वर्ष
कुशलले ओइ,
डोजरले खनेको, त्यहाँ पनि दामी थियो ठाउँ यार।
एक दिन यहाँ आउनुपर्छ हौ, चटपटे सटपटे कोक सोक लिएर।
अँ दामी हुन्छ यता पनि, मासु सासु लिएर होइन टक्क पोलेर दामी हुन्छ नि यहाँ न हौ।
मासु सासु पोलेर सबभन्दा धेरै आएरै खाँदैछ हौ। लास्ट लास्ट
राखिदिनु तँलाई।
यो गाइस मेरो सानोमा चाहिँ मैले पौडी खेल्ने ठाउँ अहिले चाहिँ एकदम फोहोर भएछ क्या, पुरा डट्टी भएछ, डट्टी एकदम फोहोर भएछ। पहिला चाहिँ एकदम सफा थियो क्या यहाँ पानी चाहिँ, खेल्दाखेरि पनि प्रायः त्यति धमिलो हुँदैन थियो, अहिले चाहिँ पुरै फोहोरै फोहोर भएछ। किनभने कोही त खेल्दैन अहिले नि, पहिला खेल्दाखेरि त सफा हुन्थ्यो नि त, अहिले चाहिँ प्रायः कोही खेल्दैन, अनि त्यही भएर यस्तो भएको।
हो।
तपाईँ त खेलेकै त नि, यहाँ खेलिनस् तैँले?
म खेलिनँ यस्तो ठाउँमा।
अनि एकचोटि म यहाँ खेल्न आएको नि त फुटबल खेल्दाखेरि,
एकचोटि म त्यहाँ यार
म त खेलेको थिइनँ,
यता पारी पनि खेलिन्थ्यो क्या पौडी,
मैले पनि खेलेको थिइनँ पौडी अस्ति।
यस्तो जुन भाइले खेल्यो होला।
खेलेको होला हौ।
मलाई थाहा नै खेलेको,
मैले चाहिँ
सगतेहरू पनि हुन्थ्यो खेल्न।
मैले थाहा नै खेलेको।
कुशलले साथीले पनि भेट्यो नि त, कुशलले
अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ गाइस होइन। जङ्गल आज भ्रमण ए आज जङ्गल चाहिँ यसो हिँड्यो डुलियो, धेरै पछि आइयो जङ्गलतिर। टुटु टुटु एकान्तमा होइन टक्क बस्नु मजा आउँछ नि यहाँ चाहिँ होइन। टक्क उयो पिकनिकहरू पनि क्या, पिकनिकहरू पनि ल्याएर होइन मासु सासु पोलेर खानु पनि मजा आउँछ नि। शान्त ठाउँ छ क्या एकान्तमा होइन, यस्तै शान्त ठाउँमा त हो बस्ने मजा आउँछ अलिकति चिल गर्दै टक्क गानासाना बजायो वुफरहरूमा होइन, डान्स हान्दै मासु पोल्दैछ, मासु यस्तरी क्या यस्तरी दार्दैछ, सम्झिनु त। अब अघिकै ठाउँबाट यस्तो छ बाटो। न न न न न न न न न न।
मैले सानैदेखि फुटबल
यो चाहिँ पहिल्यैदेखि थियो क्या बाँसको पुल नि, तर बाँसहरू चाहिँ फेरेको होला। सेपाटी फर, सेपाटी फर। यो बाटो चाहिँ होइन ओभर टिफरहरू हिँड्छ क्या, रिङ रोड भन्छ यसलाई चाहिँ, रिङ रोड होइन सुन साथी,
हो। कुन रोड?
रिङ रोड गाइस।
कुन ठाउँ हो?
पहिला चाहिँ एकदम उयो
यो कुन ठाउँ भन्छ कुशल? यता परेवाडा कुन हो? मिस्टर कि परेवाडा क्या?
यो मिश्र टोल भन्छ होला।
ए मिस्टर हो।
पहिला चाहिँ यो रिङ रोड थियो बाटो, आङ्बो टोल उता, यो मिश्र गाउँ भयो यता।
आम्बो आम्बो गाउँ देखा आम्बो
पहिला चाहिँ यो सबै रिङ रोड थियो बाटोहरू होइन। अनि रिङ रोड मतलब रिङ नै रिङ के पहिला रिङ रोड त रिङ रोडै हो,
अहिले रिङ रोड, अहिले चाहिँ पिच रोड,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पहिला सबै त उयसको थियो क्या।
अहिले चाहिँ पिच रोड, अहिले चाहिँ पिच रोड।
अहिले चाहिँ पिच रोड भयो क्या। अहिले चाहिँ दामी भयो, कस्तो हेर्दा यहाँ लाइनहरू पनि कस्तो राम्रो छ। बरु उता परपट्टिको बाटोहरूमा छैन, यतातिर त्यस्तो राम्रो छ क्या, छिटो विकास भयो।
त्यहाँ दबाई हाल्न कुशलले दौड्यो भन्दैछ अघि तल।
उसलाई खेतीपातीमा एलर्जी लाग्छ अरे।
ल आजको दिन चाहिँ यस्तै भयो गाइस। अब चाहिँ हामी घरतर्फ लाग्दिन आँटेको होइन, जाँदैछौँ अब जहाँबाट आएको त्यहीँ फर्किँदैछौँ। सुन साथीलाई मैले के भनेको भने 8 मार्क्सको गोटाको फिक्स एउटा क्वेसन, ओइ त्यो कहिले फर्केला भन्ने पढेर जा फिक्स आउँछ। सुजनको चाहिँ भोलिदेखि इक्जाम छ, आज पढेको पढेछ हामीसँग। र अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै आजको दिन चाहिँ तपाईँको दिन तपाईँहरूसँग चाहिँ आज म बिदा लिन चाहन्छु।
लिची खाँदै, लिची खाँदैछ कुशलले। कुशलले लिची खाँदैछ अझै त्यहाँ। अहिले नै भर्खर माछा मारेको हुन्छ।
हस् त, बुम।